कविताको शीर्षक छ म पुरेत बाजेलाई दोष दिन्न। धर्म र पापको डन्डा देखाएर, स्वर्ग र नर्कको तर्सो बताएर मान्छे बनाइरहेका छन् कि बिगारिरहेका छन् मलाई थाहा छैन, तर समाजलाई धार्मिक दाम्लोमा बाँधेर पथभ्रष्ट हुनबाट जोगाइरहेका छन्। त्यसैले म पुरेत बाजेलाई दोष दिन्न। यहाँ समाज बिगारिरहेका छन् स्विजरल्यान्डको उडुवा सपना देखाउनेहरू, खेत बाँझो राखेर हुलहुज्जत र जुलुसमा बोलाउनेहरू, सपना मात्र बाँडेर यहाँ स्याउ फल्दैन हजुर, जुलुसमा हिँडालेर मात्र यहाँ रोग घट्दैन हजुर। हातलाई हँसिया बनाएर घाँस काट्नुपर्छ, 18 घन्टा खेतमा जोतिएर उर्वर पार्नुपर्छ, पसिनालाई मोतीका दानामा बदल्नुपर्छ, रगतले धरतीको माटो सिन्चित गर्नुपर्छ, बल्ल खान लाउन पुग्ला कि हजुर? मलाई डर लाग्छ आफ्नो पेट भरेर झुट सपनाहरू देखाउनेहरूसँग, त्यसैले म पुरेत बाजेलाई दोष दिन्न। जेठाजुका अगाडि बुहारीलाई चुल्ठो ढाक्न लगाएर, एकादशी औँसी पूर्णिमा भोको बस्न लगाएर नैतिकता र स्वास्थ्यको पाठ पढाउने, डाक्टरसँग लान नसक्ने गरिबका बच्चालाई गायत्री मन्त्र फुकेर सातो बोलाउने, नाक जाम भएको बेला बेतको लौरीले अमला झार भन्दै नाकका टोटा खुलाउने, देश चलाउने महापुरेत भन्दा टोलका कटकटिएका लुगा लगाउने पुरेत बाजे नै मन पर्छ मलाई, त्यसैले म पुरेत बाजेलाई दोष दिन्न। हजारौँ पानी जहाज चल्ने महासागरमा एउटा फिस्ट नेपालको झन्डा बोकेर दौडिने इच्छा भएको पानी जहाजले कति महँगी घटाउला, के अन्न फलाउला, के रोग सोग हटाउला, बालकलाई विद्यालय पठाउला, उडन तस्तरीका जस्ता कुरा गरेर नर भुलाउने महापुरेतहरूसँग मलाई डर लाग्छ। हामीलाई शिक्षा, स्वास्थ्य र रोजगार भए पुग्छ हजुर, महापुरेतहरू ध्यान उता होइन, नेपाल र नेपाली जनतातर्फ लगाऊ, यदि होइन भने मेरो तिमीलाई साथ छैन, त्यसैले म पुरेत बाजेलाई दोष दिन्न। धन्यवाद।